नाल छेदन गर्नुभन्दा अगाडि त्यो बच्चाको नाममा हामीले जुन उत्सव गर्छौँ, एउटा विशेष संस्कार पनि गरिन्छ र त्यो समय त्यो बच्चाको नाममा गरिने जो संस्कार छ त्यो बच्चाको भविष्यको लागि अत्यन्तै महत्त्वपूर्ण छ। प्रजा तीर्थकालमा गरिएको संस्कार, उसको नाममा कुनै पनि प्रकारको हामी दान पनि गरिदिन सक्छौँ, त्यसले उसको भविष्यमा अत्यन्तै ठुलो सहयोग गर्छ। त्यसैले नाल छेदन हुनुभन्दा अगाडिको अवस्थासम्म सूतक लाग्दैन, नाल छेदन गरिसके पश्चात मात्रै सूतक लाग्ने हो। यहाँ पनि भगवती पार्वतीको अत्यन्तै धुमधामसँग उत्सव सुसम्पन्न भयो। जातकर्म संस्कार पनि गराउनु भयो हिमालय पर्वतले। साथमा नामकरणको पनि सुन्दर प्रसङ्ग छ यहाँ। नामकरण जो 11 दिनको दिन विशेष गरी बच्चाहरूको हामी नामकरण गर्ने गर्छौँ। भगवती पार्वती पनि जो एउटा मनुष्य पुत्री बनेर आउनुभएको थियो, आज आफ्नो त्यो अष्टभुजा भगवतीको रूपलाई त उहाँले त्यागिदिनु भयो, सामान्य एउटा मान्छेको छोरी जस्तो बनाइदिनु भयो। र अब भने उहाँको नामकरण संस्कारमा धेरैभन्दा धेरै ऋषिहरू, विद्वानहरू, घरमा गुरुजनहरू आउनुभएछ। हिमालय पर्वतले नामकरण संस्कार गराउनु भयो। तदोत्सवो महानासीन निदुर्वाद्य निभूरिसः। बाजा गाजा बजिरहेका थिए, वरिपरि उत्सव मनाइराख्नु भएको थियो। धेरै त्यस्ता दिनदुखी गरिबहरूलाई दान पनि गर्नुभएको थियो हिमालय पर्वतले। र गुरुहरूले नाम राखिदिनु भएछ। नाम के राख्नुभयो भन्दा तदोत्सव महानासित निदुर्वाद्य निभूरिसः। उत्सव गरेर नाम राखिदिनु भयो उमा, काली आदि गरेका नाम राखिदिनु भएछ। कालीत्यादि सुखप्रदम, सुन्दर नाम। उमा पनि भन्नुभयो, काली पनि राखिदिनु भयो, साथमा पार्वती पनि नाम भयो। अनेक नाम भए यिनका। र नाम राखिसके पश्चात अब यिनी जब हुर्किँदै गइन्, यिनी बढ्दै गइन्, बाल लीला जसरी एउटा मनुष्यको बच्चाले सम्पन्न गर्छ, त्यसरी नै यहाँ देवी पार्वतीका बाल लीलाहरू वर्णन गरिएको छ। कन्दुकै कृत्रिमै पुत्रै सखी मध्यगता चसा। आफ्ना सखीहरूको साथमा हरेक दिन भेला गरेर आफ्ना साथी सङ्गीहरूलाई राखेर कन्दुक बल आदि खेल्ने गर्थिन् र देवी पार्वती। अनि बिस्तारै बिस्तारै पढ्दै पनि गइन्। सुन्दर सुन्दर ज्ञान शिक्षा पनि हिमालय अनि माता मेनकाले पढाउँदै पढाउँदै हुर्काउँदै हुर्काउँदै लानुभयो भगवती पार्वतीलाई। अब एक दिनको कुरा, अचानक नारदजीको आगमन भएछ हिमालय पर्वतको घरमा। नारदजीको जब आगमन भयो, हिमालय पर्वत खुसी हुनुभयो। नारदजीलाई स्वागत सत्कार गर्नुभयो हिमालय पर्वतले। हे नारदजी, हजुर जस्तो सन्त आज मेरो घरमा आइदिनु भएको छ, मेरो घर पावन भएको छ, बस्नुहोस् नारदजी। हजुर जस्तो एउटा सन्तको वास्तवमा म प्रतीक्षामा थिएँ। हे मुने नारद ज्ञानी ब्रह्मपुत्र वर प्रभु सर्वज्ञस्त्वं सकरुणः परोपकरणे रतः परोपकरणे रतः। हे महाज्ञानी नारद, साक्षात ब्रह्माजीको पुत्र हुनुहुन्छ हजुर त म कुन शब्दद्वारा हजुरलाई सम्बोधन गरौँ? महाज्ञानी पनि हुनुहुन्छ र अरूको उपकार गर्नको लागि सदा सर्वदा आफ्नो जीवन हजुरले समर्पित गर्नुभएको छ। यस्तो हजुर जस्तो एउटा ज्ञानीलाई आज मैले भेटेको छु। नारदजी, म एउटा प्रश्न आज हजुरलाई गर्न चाहन्छु र यो प्रश्नको हजुरले जवाब दिनुहोस्, किनकि मलाई थाहा छ हजुर भनेको त्रिकालदर्शी हुनुहुन्छ, त्रिकालज्ञ हुनुहुन्छ, सबै चिज विदित छ हजुरलाई, भूत भविष्य वर्तमान सबै चिज जान्नुहुन्छ। म एउटा प्रश्न गर्न चाहन्छु छोरीको बारेमा हजुरलाई। पर्वतराजले के प्रश्न गर्नुभयो? एषा ते तनया मेने सुधाम सूर्यवर्धिता आद्या कला शैलराज सर्वलक्षण शालिनी। हिमालय पर्वतले सोध्नुभएछ, मेरी छोरी आज भर्खरै मैले पाएको छु, साक्षात कन्या रत्नको रूपमा मैले पाएको छु मेरो जीवनमा, मेरो घरमा। अत्यन्तै खुसी छु म, मेरो हर्षको सीमा छैन।
हजुरले यो कुरा बताइदिनुहोस् कि मेरो छोरीको भविष्य कस्तो हुन्छ र भविष्य बताउँदा हजुरले यो पनि बताइदिनुहोस् विशेष गरी मेरी छोरीको विवाह कस्तो पुरुषसँग हुन्छ, गुणी हुन्छ कि अगुणी हुन्छ कि, इमान्दार हुन्छ कि वर अथवा हुँदैन कि, मेरी छोरी आखिरी कस्तो वरको हातमा पर्छिन्, यो कुरा पनि हजुरले बताइदिनुहोस्। र मेरी छोरीका सारा गुणहरू भविष्यमा यिनी कस्ती हुन्छन्, विदुषी हुन्छन् कि अथवा हुँदैनन्, यो सबै कुरा हजुरले बताइदिनुहोस्। हे गुरुदेव, हे नारदजी। नारदजीलाई सोध्नुभयो हिमालयले। नारदजीले विचार गर्नुभएछ, त्रिकालदर्शी हुनुहुन्थ्यो, यसो एकछिन ध्यान लाएर हेर्नुभयो नारदजीले। नारदजीले त सबै चिज थाहा हुन्छ, भूत भविष्य वर्तमान सबै चिज थाहा हुन्छ। अब नारदजीले भन्न लाग्नुभयो, हजुरकी छोरीको बारेमा म के बताउँ, आज जसरी यिनी चाहिँ शुक्ल पक्षको चन्द्रमा बढी झैँ बढिरहेकी छिन्, सुधाम सूर्य वर्धिता, चन्द्रमा बढी झैँ बढिरहेकी छिन्, सर्वलक्षणशालिनी। यिनमा लक्षणको कुरा गर्ने हो भने त सबै 32मा 32वटा लक्षण हजुरकी छोरीमा हुने रहेछन् पछि गएर। भने हजुर कुनै पनि चिन्ता नगर्नुहोस्, यिनले हजुरलाई सुख पनि प्रदान गर्छन्, जहिले पनि हजुरलाई आनन्द प्रदान गर्छन्। घरमा छोरी जन्मिएकी छिन् त लक्षण लिएर जन्मेकी छिन् हजुरको घरमा। र यिनका अब मैले करका रेखा र हातका रेखाहरू पनि हेरिसकेँ। यिनको विवाहको कुरा गर्नुपर्दा यिनको विवाह चाहिँ कस्तो व्यक्तिसँग हुन्छ म हजुरलाई बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। योगी नग्नो गुणो कामी मातृतात विवर्जितः अमानो शिव भेषच्च पतिरस्य किलेदृशः, पतिरस्य किलेदृशः। नारदजीले बडो भयङ्कर प्रकारको भविष्यवाणी गरिदिनु भयो, डरलाग्दो भविष्यवाणी। यिनले कस्तो व्यक्तिसँग विवाह गर्छन् भने योगी नग्नो अशिवो कामी। योगी हुन्छ पहिलो कुरा त, अर्को कुरा अमङ्गल भेषधारी हुन्छ, कपडा वस्त्र त कहिले उसले लगाउँदै लगाउँदैन, नाङ्गो धडाङ्गो दिगम्बर हुन्छ। अर्को कुरा मातृतात विवर्जित, आमा बाबाको माया पनि नपाएको, आमा बाबा छैनन् उसका, आमा बाबु बिनाको हुन्छ त्यस्तो वर। त्यसै गरी अमानो शिव भेषच्च, अब उसको वस्त्र कपडा उसको भेषको कुरा गर्ने हो भने अशिव भेष, बडो डरलाग्दो प्रकारको अस्वाभाविक प्रकारको भेष लगाउने, जटाजूट मुण्डको माला, डरलाग्दो त्यो खप्परूलाई चाहिँ बोकेर आफ्नो गलामा हिँड्नेवाला, यस्तो प्रकारको चाहिँ वर यिनले प्राप्त गर्ने रहेछ। यति भन्दैन बित्तिकै त अब आत्तिन लाग्नुभयो मेना माता। हिमालय पर्वत पनि डराउनु भयो, काँप्न लाग्नुभयो। नारदजी, हजुरले त जीवनमा कहिले पनि परिहास त गर्नुहुन्न र हजुर त्रिकालज्ञ पनि हुनुहुन्छ, हजुरले के साँच्चै नै सत्य कुरा बताइराख्नु भएको छ त? यस्तै अमङ्गल भेषधारी पुरुषसँग मेरी छोरीको विवाह हुन्छ त? नारदजीले भन्नुभयो अवश्यमेव। अब हिमालय पर्वत आत्तिन लाग्नुभयो, लौ न नारदजी, हजुरसँग त विशेष प्रकारको शक्ति छ, म के गरौँ, यति सुन्दर छोरी त्यस्तो अमङ्गल भेषधारी पुरुषलाई म कसरी प्रदान गरौँ, नाङ्गो धडाङ्गो दिगम्बर हिँड्नेवाला, म त्यस्तो पुरुषलाई मेरी छोरी दिन चाहन्न, किनकि यति दुःख गरेर हामीले छोरी हुर्काएका छौँ, यस्तै साक्षात लक्ष्मी जस्तै छोरी हामीले जीवनमा पाएका छौँ भने त्यस्तो वरलाई हामी दिन तयार छैनौँ आज। अब के गर्ने होला, यसलाई कसरी परिमार्जन गर्ने, हजुरले उपाय बताइदिनुहोस् नारदजी। कमुपायं मुनि कुर्यात अति दुःख मभूत इति। हामीलाई असाध्यै दुःख भएको छ हजुरको त्यो वचन सुनेर। यस्ता वरसँग हाम्री यस्ती सुलक्षणा छोरी हामी विवाह त कदापि गर्न नै चाहँदैनौँ। हजुरले यस्तो उपाय बताइदिनुहोस् जसले गर्दा त्यो पुरुषसँग यिनको विवाह नहोस्। दुवैजना दम्पतिहरू रुँदै रुँदै गडगडाउँदै गडगडाउँदै नारदजीलाई अनुरोध गर्नुभएछ। नारदजी मुस्कुराउनु भयो। अनि नारदजी मुस्कुराउँदै मुस्कुराउँदै नारदजीले सम्झाउनु भयो दुवैजना दम्पतिहरूलाई, हेर्नुहोस् हजुरहरूले जुन बताइराख्नु भएको छ यो पुरुषसँग विवाह नहोस् अर्कैसँग होस् भनेर, तर यो त भाग्यको खेल हो नि, म कसरी त्यो यसलाई परिमार्जन गर्न सक्छु? सुन्नुहोस्, स्नेहात् शृणु गिरे वाक्यं मम सत्यं वृषा नहि कररेखा ब्रह्म लिपिर् नमृषा भवति ध्रुवं नमृषा भवति ध्रुवं। नारदजीले भन्नुभयो, मम सत्यम वाक्यम न मृषा, मैले जुन बोलिरहेको छु नि यो सत्य कुरा बताइरहेको छु र मैले बोलेको कुरा भनेको यो साधारण कुरा होइन। जो कर रेखा, हातमा जो रेखाहरू छन् यी रेखाहरू नै बोलिरहेका हुन्छन् व्यक्तिको भाग्यको रूपमा। त्यसै कारण यिनको मैले यी हातका रेखाहरू हेरेर मैले पढेर यो बताएको कुरा हो। अब यो ब्रह्मलिपि पनि भनिन्छ यो हातका रेखाहरूलाई, जो चाहिँ कहिल्यै पनि परिमार्जन गरेर परिमार्जन हुने विषय नै होइन। मृषा भवति ध्रुवम न भवति, यो त कदापि झुट त हुन सक्दै सक्दैन कुनै पनि हालतमा, किनकि जुन कुरा हाम्रो हातमा लेखिएको छ करे रेखाको रूपमा, त्यसलाई परिमार्जन गर्न सक्ने व्यक्ति आजसम्म संसारमा जन्मिएकै छैन। हिमालय पर्वत जो चाहिँ भनिन्छ नि भावीले छैठौँ दिन आएर जो भाग्य लेखिदिन्छ त्यो भाग्यलाई हामीले अलिकति पनि थोरै पनि नकार्न सक्दैनौँ, किनकि यो भाग्य भन्ने चिज अथवा विधाताले लेखेको लेखन भनेको परिमार्जन गर्ने विषय नै होइन। त्यसैले शास्त्रले भन्छ यसको बारेमा कि उदयति यदि भानु पश्चिमे दिग्विभागे प्रचलति यदि मेरु शीततां याति बन्नी विकसति यदि पद्मं पर्वतानां शिखाग्रे न भवति पुनरन्यत भाविनी कर्मरेखा। हेर्नुहोस्, उदयति यदि भानु पश्चिमे दिग्विभागे, यो भाग्यलाई परिवर्तन गर्न कति कठिन छ अरे भने संसारमा बरु सूर्य पश्चिमबाट उदय भएर आउँछ। उदयति यदि भानु पश्चिमे दिग्विभागे प्रचलति यदि मेरु शीतताम याति बन्ने, बरु मन्दराचल पर्वत हिँड्न सुरु गरोस् अरे, किनकि पर्वत त कहिले पनि हिँड्दैन ठाउँ छोडेर, तर मन्दराचल पर्वत नै भले ठाउँ छोडेर हिँड्न लाग्ला। अनि शीतताम याति बन्ने, बरु आगोलाई कसैले छोयो भने आगोले पनि शीतलता प्रदान गर्ला भले। विकसति यदि पद्मं पर्वतानां शिखाग्रे, बरु पर्वतको चुचुरामा गएर एउटा कमल पुष्प भलै फुल्ला, किनकि पर्वतमा त कहिल्यै पनि कमल फुल्दैन, जलमा फुल्ने हो कमल, तर पर्वतको चुचुरामा गएर पर्वत बरु एउटा कमल पुष्प फुल्न सक्ला, तर न भवती पुनरन्यत भाविनी कर्मरेखा, जो कर्मको रेखा छ, जो भावीले लेखेको एउटा विधान छ नि, भाग्य छ, यो भाग्य भनेको त कहिल्यै पनि परिमार्जन गर्दा परिमार्जन हुनेवाला छैन। कदापि कसैले आफ्नो भाग्यलाई म परिमार्जन गर्छु भनेर अथक प्रयास गर्छ भने त्यो त केवल एउटा उसको मूर्खता मात्रै हो। भाग्य परिवर्तन गरेर कदापि परिवर्तन हुने होइन। जो भावीले लेखेको छ त्यो त अवश्यमेव भइरै छोड्छ। न भुक्तं क्षीयते कर्म कल्पकोटि शतैरपि अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभं, कृतं कर्म शुभाशुभं। तपाई हामीले यो धरतीमा राम्रो काम गरेर हामी यो धरतीमा आएका छौँ भने पनि राम्रो कामको पनि हामीले परिणाम भोग्नै पर्छ। नराम्रो काम गरेर आएका छौँ भने नराम्रो कामको भोग त परिणाम नराम्रै हुन्छ। त्यसै कारण नराम्रो भोग पनि हामीले भोग्नै पर्छ। कोही व्यक्तिले चाहन्छ कि म कर्म त गर्छु तर म भोग भोग्दिनँ, म पाप कर्म गर्छु तर म पाप भोग्न चाहन्न यदि भन्छ भने त्यो केवल उसको मूर्खता मात्रै हो। जुन कर्म गरेको छ कर्म अनुसार मान्छेको शरीरसँग जसरी छाया कहिल्यै पनि छोड्दैन, छाया सँगसँगै हुन्छ, त्यसरी नै तपाई हामीले गरेको कर्मको परिणाम पनि, कर्मको भोग पनि हाम्रो साथ साथमा हुन्छ अरे। हामीले भोग्दैन भन्दा कदापि हुनेवाला छैन। यो धरतीमा जुन मनुष्यले असाध्य धेरै पाप गरेको छ, हाम्रो शास्त्रले भन्छ अब पाप गरेको व्यक्ति त नरक गमन हुन्छ, उसको नरकमा यातना भोग्नुपर्छ। अब पाप त यहाँबाट गएर नरकमा गएर म यातना भोग्दिनँ यदि उसले भन्छ भने त्यो कदापि सम्भव छैन। जुन कर्म गरेको कर्मको परिणाम त हामीले भोग्नै पर्छ। भक्तवत्सल भगवानको आनन्द कन्द भगवानको
जय हो, जय जय हो।
एकजना व्यक्ति एकपल्ट एउटा सहरमा गएछ, ठुलो सहरमा, जस्तो हाम्रो नेपालको राजधानी काठमाडौँ सहर। कुनै एउटा गाउँको व्यक्ति मानव काठमाडौँ सहरमा गए। अब सहरमा गएर उनी घुम्न लागे। गाउँबाट आएको व्यक्ति पैसा पनि थिएन ज्यादा, सहरमा घुम्न लागे। अब त्यो बिरानो सहरमा घुम्दा घुम्दै अब सबै व्यक्ति प्राय स्वार्थी व्यक्ति मात्रै उनले देखे। उनलाई बास दिने व्यक्ति पनि कोही छैन, उनलाई खाना दिनको लागि पनि कोही व्यक्ति भेटेनन् उनले। अब घुम्दै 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 यिनी अगाडि बढिरहेका थिए। घुम्दै जाँदा यिनी पुगेछन् एउटा होटलमा। हेर्नुहोस्, दुखी थिए, एउटा विचित्र प्रकारको होटलमा यिनी पुगेछन्। अब त्यो होटल पनि कस्तो प्रकारको थियो भन्दा त्यो होटलको बाहिरतिर एउटा साइनबोर्डमा लेखिएको रहेछ, आउनुहोस् यहाँ आएर जति पनि खानुहोस्, खाइसके पश्चात हजुरले बिल पेमेन्ट गर्नु पर्दैन, हजुरको नातिले पेमेन्ट गर्नेछ, आएर जति पनि खान सक्नुहुन्छ लेखिएको रहेछ। अब भोकाएको व्यक्ति, साथमा पैसा छैन, केही पनि छैन। अब त्यस्तो विचित्र प्रकारको होटल जब उनले देखे, जति पनि खानुहोस्, टन्न खानुहोस्, पैसा तिर्नु पर्दैन, पैसा नातिले तिर्छ लेखिएको छ भने अब यो होटलमा त छिर्नै पर्छ, किनकि भोकले पनि मर्ने बेला भएको छ। अब उनी छिरेछन् त्यो होटलमा। हेर्नुहोस्, सेक्युरिटी गार्ड आदिले पनि स्वागत गरे उनको, आउनुहोस् आउनुहोस् महाशय, हजुरलाई स्वागत छ। स्वागत गरेर लगियो भित्रपट्टि। बडो स्ट्यान्डर्ड होटल, 5 स्टारभन्दा कमी छैन। अब त्यो होटलमा गएर उनी भित्रपट्टि बसे। भित्र बसे, अब भोकले पुरै लखतरान भएका छन्, थकित छन्। अब अरू गफ गर्ने भन्दा पनि अब सिधै भोजन गर्न उनी तत्पर भए। गएर हेरे, गएर हेर्दा अब त्यहाँ एउटा मेनु राखिएको रहेछ। अब त्यो विभिन्न प्रकारको एउटा लिस्ट जब थियो, त्यो लिस्ट यिनको हातमा लगेर दियो। यिनको हातमा लगेर दिने बित्तिकै अब यिनलाई होटलमा भएका केही कर्मचारीहरू जो थिए उनीहरूले सोधेछन्, हजुर के खान चाहनुहुन्छ बताउनुहोस् हामीलाई, मेनु हामीले दिएका छौँ हजुरको हातमा। अब उनले हेरेछन् माथिदेखि तलसम्मको जो लिस्ट छ, उनले भनेछन् यहाँ भएको सबै चिज लिएर आऊ मलाई, एउटा दुईटा होइन, यहाँ जति पनि लेखिएको छ त्यो मेनुमा भएको सबै चिज लिएर आऊ, किनकि लेखिएको छ नि, पैसा तिर्नु पर्दैन, नातिले तिर्छ। अब फ्रीमा पाएपछि त जति पनि खाने हामी पनि प्रयास गर्छौँ। भनिन्छ नि, कसैले फ्रीमा पायो भने उसले के गर्छ अरे, केले कुल्ला गर्छ, केले कुल्ला गर्छ?
अलकत्राले।
अलकत्राले त अलि मिल्दैन, मट्टी तेलले कुल्ला गर्छ फ्रीमा पाएपछि। नेपालीले त्यसमा पनि अझ विशेष होइन। अब यिनले पनि फ्रीमा पाए, अब मेन्युमा भएको चिज यिनले भएभरको सबै चिज मगाएछ, यहाँ जति पनि चिज छ सबै ल्याऊ। कर्मचारीहरूले लिएर आए, जो वेटरहरू थिए तुरुन्त ल्याइदिए, वरिपरि ल्याएर राखिदिए खानाका परिकारहरू। अब एकातिरबाट छेउबाट यिनले खान सुरु गरे। खाँदै गए खाँदै गए, बिचरा 2-3 दिनको भोको थिए नि। खाँदै जाँदा खाँदै जाँदा ती सारा चिजहरू सकेछन्, खाइ सक्यो, सबै रित्तियो। अब अन्तिममा अगाए पनि यति धेरै खाए, खाँदा खाँदै यिनको घाँटीसम्म आएछ। यदि यो समय अब त्यो खाना पच्नको लागि कसैले एउटा ट्याब्लेट ल्याएर दिन्थ्यो भने त्यो ट्याब्लेट पनि यिनको अटाउने क्षमता थिएन अरे भन्ने कति खाए हामी कल्पना गरौँ। जसोतसो खाएर उठे त्यहाँबाट। अब यिनी त्यो होटलबाट बाहिर नै प्रयास गरे जाने, यिनको समय भयो, किनकि खाइहाल्यो टन्न, अब किन बस्ने। जब यिनी गेटबाट बाहिर जान लागिरहेका थिए, अब होटलको मालिकले ल्याएर यिनलाई बिल दिएछ, हातमा बिल थमाइदियो। ए महाशय, हजुर कहाँ गइराख्नु भएको छ? बिल त पेमेन्ट गर्नु पर्यो नि, त्यसै त जान पाइएन। बिचरा छक्क परे नि, अचम्मित भएर हेरे, तिमीले के भनिरहेका छौ, यस्तो झुटको व्यापार गर्ने तिमीले आफ्नो होटलको बाहिर त लेखेका छौ कि जति पनि खानुस् टन्न खानुस्, बिल पेमेन्ट तिमीले गर्नुपर्ने, तिम्रो नातिले गर्छ, तर आज तिमीले मलाई बिल पक्राइरहेका छौ, यो त सरासर अन्याय भयो म माथि, हुँदैन, म तिर्दिनँ, मसँग पैसा पनि छैन। होटलवालालाई सम्झाएर भनेछ, बडो नम्रपूर्वक उसले सम्झाए, महाशय हजुरले मेरो कुरा बुझ्ने प्रयास गर्नुहोस् न, यो बिल तिर्नुहोस् अनि मात्रै जानुहोस्। त्यो व्यक्तिले भने बिल मैले किन तिर्ने, हजुरले लेख्नुभएको छ त्यसै अनुसारले म तिर्नेवाला छैन। होटलवालाले सम्झायो, अन्तिममा गएर हेर्नुहोस् महाशय, मैले जो बिल हजुरलाई दिइरहेको छु नि, हजुरले खाएको बिल होइन यो, हजुरले खाएको बिल मैले पेमेन्ट गर्नको लागि हजुरलाई अनुरोध गरिरहेको छैन, किनकि मेरो होटलमा एउटा नियम नै छ, यो होटलमा जो आएर खान्छ उसको नातिले तिर्दिन्छ बिल, उसले तिर्नु पर्दैन। त्यसैले कुनै समय हजुरको पनि हजुरबा मेरो होटलमा आएर बस्नुभएको थियो, उहाँले टन्न खानुभएको थियो, त्यसैले आज हजुर नाति बनेर मेरो होटलमा आउनुभएको छ। अब यो तिर्ने कर्तव्य त हजुरको हो नि, बिल तिर्नुहोस् अनि मात्रै यहाँबाट जान दिन्छु, होइन भने जान दिन्न। अब हेर्नुहोस्, बन्धनमा पऱ्यो कि परेन हो, आएर टन्न खानुहोस्, हजुरले तिर्नु पर्दैन, नातिले तिर्छ भनिएको छ। अब कुनै समय उसको पनि हजुरबा गएर खाएका रहेछन्, अब नातिले आज तिर्नु पर्यो कि परेन? होटलवालाले भन्यो तपाईँले खाएको बिल मैले मागेकै छैन, तपाईँ नाति भएको हैसियतले तपाईँको कर्तव्य छ, जिम्मेवारी छ, तपाईँको हजुरबाको बिल आज पेमेन्ट गर्नु छ, जो वर्षौँ अगाडि खाएर जानुभएको छ, तिर्नुहोस् अनि मात्रै जानुहोस्। अब बन्धनमा पऱ्यो बिचरा जान पाएन, यानि कि अन्तिममा उसले बिल पेमेन्ट गर्नै पर्यो हजुरबाको नाममा। भन्नुको मतलब यो संसारमा कर्मको बन्धन भनेको यस्तो हुन्छ, हेर्नुहोस्, कर्मको फल भनेको जति नै तपाईँ उम्किन चाहनुहोस् त्यसबाट, तपाईँले कर्म त गर्नुभएको छ नराम्रो, तर तपाईँ भोग्न चाहनुहुन्न, तर जति नै भोग्न नचाहे तापनि तपाईँले भोग्नै पर्छ। यसैलाई भनिन्छ अवश्यम एव भोक्तव्यम कृतम कर्म शुभाशुभम। राम्रो कर्म गरेको छ भने पनि राम्रोको पनि भोग भोग्नै पर्छ, नराम्रो कर्म गर्नुभएको छ भने नराम्रो कर्मको पनि भोग भोग्नै पर्छ। होइन भने होटलवाला बनेर स्वयं को बसेको छ, चित्रगुप्त भनेको छ, बसेको छ। यहाँबाट परलोकमा जाने बित्तिकै के गर्छ, चित्रगुप्तले त्यो कागज लिएर आउँछ, तैँले यहाँनिर आएर गल्ती गरेको हो कि होइन, यहाँनिर फलानालाई तैँले दुःख दिएको हो कि होइन, त्यसैले यो भोग तैँले भोग्नै पर्छ। त्यो समय अब त्यो बिल पेमेन्ट गरिरहँदा चित्रगुप्तको त्यो बिललाई हामीले अस्वीकार गर्न त चाहन्छौँ हामी, तर अस्वीकार गर्दा हुनेवाला छैन, स्वीकार गर्नै पर्छ। जसरी यिनले बिलको पेमेन्ट गरे त्यसरी नै तपाईँ हामीले पनि आफूले जो कर्म गर्यौँ त्यो कर्मको फल हामीले चुकाउनै पर्छ। राम्रो गरेका छौँ राम्रो फल पाउँछौँ, नराम्रो गरेका छौँ नराम्रै फल प्राप्त गर्न सकिन्छ। भक्तवत्सल भगवानको आनन्द कन्द भगवान।